नमस्कार, म धीरेन्द्र किराँती, साहित्यिक नाम नेताजी। यहाँहरूमाझ दोस्रो मैले कविताको शीर्षक लिएर उपस्थित भइसकेको छु। दोस्रो कविताको शीर्षक छ कान्छी। गाउँघरको चाहिँ गाउँघरमा आधारित किराँत राई समुदायभित्रका चेलीहरूले उत्पादन गर्ने रक्सी, त्यसलाई चाहिँ हामी चामलिङ राई भाषाबाट चाहिँ आराखा भन्छौँ। त्यसको माध्यम बनाएर एक खालको चाहिँ कविताको शीर्षकबाट मैले यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। ए कान्छी, तिम्रो भट्टीमा प्रेमको भोको मान्छे देख्दिन नि, तिम्रो जवानी पनि त्यसै खाइदियो आराखाको रागले। ए कान्छी, एक प्याक ल्याउ त स्वाट्ट पारौँ। खै तिम्रो त्यो ठुले दाई, त्यो पानीको बाफसँग खेल्दा खेल्दै तिमीले बिर्सिएछौ त्यो भट्किएको उमेर पनि। तिमीलाई त ठुलेले मन पराएकै हो, दुःख सुखमा साथ दिन्छु भनेकै थियो, तर के ए है कान्छी, कति गाउनु वेदनाका कुरा, एक प्याक ल्याउ त स्वाट्ट पारौँ। त्यो भालेको डाकमा कोटगरी डाँडा काट्छु भन्थ्यो तिम्रो ठुले पनि, त्यो लाहुरेको पेन्सनले धानेकै थियो, छलेकै थियो असारको झरी र घाम, साहुले पत्ताएकै थियो ऋण। ए है कान्छी, कति गुनगुनाउनु वेदनाका गीत, एक प्याक ल्याउ त स्वाट्ट पारौँ। एक्लै भएर के भो, क्षितिज पारी दृष्टिकोणमा हिँड्नु छुट्टै फरक छ, म रहौँला नरहौँला के भो, मेरो दृष्टिकोण रहिरहन्छ। वेदनाको गीत कति गुनगुनाउनु, ए कान्छी, वेदनाका गीत कति गुनगुनाउनु, एक प्याक ल्याउ त स्वाट्ट पारौँ। मेरो भन्नु सम्पत्ति नै के छ र, मेरो भन्नु सम्पत्ति नै के छ र, एक मुठी सास त हो। कति सुनाउनु देशको कहानी, कति सुनाउनु साइली भाउजूको दुःख, कान्छी एक प्याक ल्याउ त स्वाट्ट पारौँ। दलाल पुँजीवादले घुमाएकै छ पुँजी, घुमाएकै छ मान्छे। ए कान्छी, कति गुनगुनाउनु, कति भुनभुनाउनु, कति छटपटिनु, त्यो वेदनाको गीत कति सुनाउनु, एक प्याक ल्याउ त स्वाट्ट पारौँ। धन्यवाद कविता सुनिदिनु भएकोमा। यहाँहरूलाई कस्तो लाग्यो सेयर, कमेन्ट अनि सङ्गम विश्वकर्मा युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।